आइतबार बिहान मुडे देउरालीबाट काठमाडौँको लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सिन्धुपाल्चोकको सुकुटेमा दुर्घटना भएको थियो। दुर्घटना भएको 2 मिनेटभित्र नै त्यहाँका एक स्थानीय युवा सोनाम तामाङले डुङ्गाको प्रयोगबाट दुर्घटनामा घाइते भएका केही घाइते लगायत मृत शरीरलाई पानीबाट उद्धार गर्न सफल भएका थिए। हामीसँग गरेका कुराकानीमा सोनामले आफूले आफ्नो ज्यानको नै प्रवाह नगरी घाइतेहरूलाई बचाउनको लागि तयार भएको र दुर्घटना भएको 2 मिनेटभित्रै आफू सुनकोशी पुगेको बताएका थिए। साँच्चीकै भगवान मान्छेको रूपमा हुन्छ भने जस्तै बनो सिन्धुपाल्चोकको सुकुटेमा बस दुर्घटनामा उद्धार गर्न पुगेका सोनाम तामाङ। सोनाम तामाङलाई हाल सामाजिक सञ्जाल लगायत पत्रिकाको भित्र भित्र पानामा पनि सम्मान गरिएको छ। प्रशासन पुग्नुभन्दा केही समय अगाडि नै पुगेर उद्धार कार्यमा जुटेका सोनामले आफ्नो जीवनको कुनै प्रवाह नगरी घाइतेहरूलाई बचाउन सफल भएका थिए। उनीले हामीसँगको कुराकानीमा कति जीवित थिए कति मरेका थिए त्यो हामीलाई थाहा भएन, तर पानीमा बगिरहेका केही घाइतेहरूलाई उद्धार गर्न भने सफल भयौँ, यसमै मलाई गर्व छ। सोनामलाई हाम्रो तर्फबाट र आम नेपालीको तर्फबाट सलाम छ। बाँकी सोनामसँग गरिएको कुराकानी।
सर्वप्रथम त यहाँलाई 3 करोड नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। सोनाम तामाङ यतिखेर हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
एकदमै धेरै धेरै धन्यवाद।
अब यतिखेर तपाईँको चारैतिर चर्चा परिचर्चा प्रशंसा भइरहेको छ, प्रशंसा बटुलिरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
अब यो प्रशंसा भन्दा पनि तपाईँको म एउटा रिभर गाइड भएको नाताबाट पनि अब तपाईँको एउटा कर्तव्य नै बन्यो, एउटा मानवता पनि हो। अब कोही मान्छे समस्यामा देखिरहेको अवस्थामा अब हेल्प गर्दाखेरि प्रशंसा भन्ने त्यस्तो चाहिँ लाग्दैन खासै। अब एउटा ह्युमेनिटी जुन छ त्यो चाहिँ अब निभाउनु पर्ने त्यो गरियो, त्यही हो, प्रशंसा भन्दैन।
पक्कै पनि धर्म गर्नलाई मन्दिर मन्दिरमा धाउन पर्दैन।
एकदम।
एउटा भनिन्छ नि समाजसेवा गर्नलाई अहिले 2-5 हजार कसैलाई सहयोग गरेर पनि फेसबुक अथवा सामाजिक सञ्जालमा पोस्ट आएर पनि आफूले आफूलाई महान भन्नेहरूलाई तपाईँले गतिलो झापड पनि दिनुभएको छ यतिखेर। यो तपाईँले जुन कार्य गर्नुभएको छ त्यसको हामी सराहना गर्छौँ, सम्पूर्ण नेपालीले सराहना गरिरहेको अवस्था छ। यो घटनाबारे चाहिँ तपाईँले कसरी जानकारी पाउनु भएको थियो, कसरी थाहा पाउनु भएको थियो?
अब ठ्याक्कै म चाहिँ त्यही अगाडि रिसोर्टमै बसिरहेको थिएँ, अघि पनि भन्नुभयो श्याम दाई हुनुहुन्छ नि जुन हाम्रो म्यानेजर, उहाँले चाहिँ मलाई यताबाट एक्कासी चिच्याएर बोलाउनु भयो है। अनि त्यसपछि म त त्यहाँ आनन्दले बसिरहेको थिएँ मोबाइल चलाएरै, अनि मलाई बोलाउनु भयो, म दौडेर आएँ, के के न भयो होला भनेको यसो हेरेको, अब उहाँले भन्नुभयो ल ए छिटो छिटो डुङ्गा उ गर्ने भन्नुभयो। त्यसपछि हाम्रो क्र्यू हामी 4जना भयो, श्याम दाईसहित म अनि राजकुमार अनि त्यसपछि लक्ष्मण थियो जुन। अनि त्यसपछि एकदमै हतार हतारले डुङ्गा निकाल्यौँ। मैले त यो ज्याकेट स्याकेट मोबाइल सोबाइल सबै छोडेर हिँड्थेँ, त्यहीँ छोडिदिएँ। त्यहाँबाट एकदमै यहाँनिर ल्यायो डुङ्गा, यहाँबाट हालेर तत्कालै गइहाल्यो उहाँ श्याम दाईको उसमा। श्याम दाई अब एक हात नचले पनि उहाँले एकदमै उहाँलाई एकदम स्पेसल thanks दिन चाहन्छु। र thanks त अब सुकुटी बिचको होल टिमलाई नै गइहाल्छ मेरो तर्फबाट, त्यो हो उहाँको कमान्डिङबाट गएको हामी।
अब त्यहाँ जसरी घटनास्थलमा पुगिसकेपछि चाहिँ तपाईँले त्यहाँ कसरी उद्धार कार्य चाहिँ सुरु गर्नु?
उद्धार कार्य सुरु गर्नुभन्दा यहाँबाट सुरुमा जाने बेलामा यो बिचतिर पुग्दाखेरि अब त्यहाँको जुन स्थिति हेर्दाखेरि हामीभन्दा पहिले नै उद्धारकर्ता कोही पुगिसकेको जस्तो लागेको थियो हेर्दाखेरि नजर। अनि त्यहाँ जब नजिक पुग्यो त्यहाँनिर त्यो जुन घाइतेहरू नै माथि बसमाथि माथि चढेर बसेको रहेछ। मैले चाहिँ त्यो उद्धारकर्ता भन्ठानेको। अनि ठ्याक्क त्यहाँ नजिकै ठ्याक्क अब फेस टु फेस हुने बित्तिकै त्यसपछि एकछिन त अब
सुरुमै उद्धारको लागि चाहिँ तपाईँहरू नै पुग्नुभयो?
हामी नै हाम्रो टिम नै पुग्यौँ। अनि त्यहाँनिर त्यो जुन स्थिति देखेर एकछिन त केही गर्नै सकिएन, 5 सेकेन्ड जति त एकदम होल्ड नै भयो हामी दुई तिनजना।
अनि त्यसपछि अब ल ठिकै छ यस्तो भइहाल्यो भनेर फेरि त्यहाँबाट अनि अब डुङ्गा एकदमै नजिक गयौँ। त्यहाँबाट सबै मान्छेलाई तान्दै अब कोही हात दिइरहेको थियो, कोही अब कस्तो स्थिति एकदम नाजुक थियो, जे होस् सकिएको उद्धार गरियो। त्यही
जब तपाईँ उद्धारमा पुग्नुभयो त्यसमा कठिनाइ त पक्कै पनि आयो होला।
कठिनाइ त अलिअलि त भइहाल्छ, त्यस्तो कठिनाइ भन्दा नि त्यतिखेर अब त्यो स्थिति देख्दाखेरि अब एकदम सकेसम्म आफूले सकेको गर्छु भने त जसलाई पनि भइहाल्छ। जस्तो हाम्रो टिमले चाहिँ एकदम बेस्ट नै गरेको थियो गर्न चाहिँ। अनि त्यसपछि अर्को डुङ्गाहरू नि अब जस्तो मेरो दाइ यज्ञ दाईहरू आउनुभयो, अनि त्यसपछि श्याम दाईको कमान्डमा यज्ञ दाईहरूलाई तल अब बगेको मान्छे लिनलाई पठाइहाल्नुभयो। अनि त्यसपछि हामीले घाइतेहरूलाई सुरुमा त पाखा लगायौँ। त्यसपछि अनि जस्तो सबैजना लगभग घाइतेहरू सबैजना पाखामा आइसकेपछि चाहिँ हाम्रो टिम अथवा यहाँको स्थानीयहरूलाई नै एकदमै धेरै धेरै धन्यवाद छ। उहाँहरूले एकदमै धेरै हेल्प गर्नुभएको छ। घाइतेहरूलाई बोकेर हुन्छ कि डोर्याएर हुन्छ कि कसरी हुन्छ माथिसम्म लानुभयो। उहाँ माथि अलिक टाढै छ, फेरि एम्बुलेन्सहरू थियो, गाडीहरू थियो, त्यहाँसम्म लग्यो। मैले पनि एउटा बच्चा नि बोकेर गएको थिएँ, रगतै रगत भएको थियो मेरो पनि। त्यही हो।
जस यहाँ घटनाको विषयमा बुझिरहँदा प्रशासन चाहिँ एकदम ढिला आएको भन्ने सुनिएको छ। तपाईँ त्यहीँ भइरहेको व्यक्तिले चाहिँ के देख्नुभयो त्यो दृश्यको बारेमा?
अब प्रशासनलाई अब खबर ढिला भएको हो कि उनीहरू आउन ढिला भएको हो त्यो चाहिँ खासै थाहा भएन। आउन चाहिँ जे होस् अलिकति लेट नै छ उनीहरू।
जस्तै तपाईँले यो खोलामा बगिरहेकालाई उद्धार गर्नुभयो, यो उद्धार गर्ने क्रममा तपाईँले जस्तै सामान सँगसँगै मानिसहरू पनि बगिरहेका थिए, त्यो अवस्थामा तपाईँहरूले उद्धार गर्ने क्रममा सामान बढी बगेको भेट्नुभयो या मानिसहरू नै बगेको भेट्नुभयो?
हजुर यस्तो भयो, जस्तो हाम्रो यहीँ सुकुटे बिचबाटै अब तिनवटा डुङ्गा तिन टोली गयौँ। सबैभन्दा सुरुमा हामी गयौँ भनेपछि हामी चाहिँ जुन बसमा छ मान्छे उसलाई निकाल्नेपट्टि गयौँ।
हजुर,
त्यसपछि अनि हाम्रो दाईहरू आउनुभयो, त्यसपछि उहाँहरूलाई चाहिँ जुन बगेको मान्छेलाई रेस्क्यु गर्नु पठाउनु भयो दाईले। त्यही भएर अब खासै हाम्रो टिम चाहिँ तल जानै पाएन, यतैबाट अन्य टिम अरू अब अहिले जुन दाईहरू चाहिँ
अन्य टिम चाहिँ तल गएको
हामीहरू चाहिँ तलतिर
तलतिर जानुभयो, हामी चाहिँ त्यहीँनिर जे जुन घटनास्थलमा जे जे छ त्यो हेर्नुपट्टि बस्यौँ।
भनेपछि बसभित्र डुबिरहेको बसबाट निकालेर बाहिर निकाल्ने हजुरले गर्नुभयो।
हजुर हो, त्यो काममा चाहिँ हामी पऱ्यौँ।
जस्तै त्यसरी निकालिरहने क्रममा कोही बगेको चिच्याएको त देख्नुभयो पक्कै पनि। त्यो अवस्थामा जस्तै यहाँ बसमा 50जना धुलीखेल अस्पताल पुर्याइएको भनिएको छ।
हजुर
यहाँको स्थानीयसँग कुराकानी बुझ्दाखेरि 70जनासम्म भएको भन्ने बुझिएको छ। तपाईँ त्यही खोलाभित्रै उद्धार कार्यमा जुटिरहँदा त्यहाँ कतिजना बगे होला नि जस्तो लाग्छ?
बग्न त बग्यो होला, अब खासै त्यो बस त पल्टिने बित्तिकै मान्छे बग्न सुरु भएछ।
हजुर हजुर,
अब त्यही हो, अब खासै बगेको त त्यस्तो लगभग अब एक्ज्याक्ट भन्न नि सकिन्न।
होइन, सामाजिक सञ्जाल लगायत अहिले जुन पत्रिकाहरूमा तपाईँ 2 मिनटमै त्यहीँ पुगेको भन्ने बुझिएको छ।
हजुर हजुर हजुर
त्यो अवस्थामा पुग्दाखेरि त्यहाँ तपाईँहरू जाँदाखेरि त 2 मिनट अगाडि त के भयो तपाईँहरूलाई थाहा भएन।
भएन।
जस्तै पछाडिको अवस्थामा तपाईँहरूले उद्धार गरिरहने क्रममा चाहिँ बगिरहेको दृश्य कति देख्नुभयो?
उद्धार हामी पुगेपछि लगभग त्यही एक दुईजना चाहिँ गयो कि, त्यही पनि यस्तो हुँदो रहेछ। जस्तो हामी ठ्याक्कै त्यहीँ बस्यो, हिजो पानी पनि अलिकति धमिलो थियो, अनि ठ्याक्कै त्यहाँ पुगेपछि हामीले चाहिँ अब त्यो उद्धार गर्नमा लाग्दाखेरि चाहिँ अब मान्छे बगेको ध्यानै नहुँदो रहेछ। पछि बेलुका मैले भिडियो हेर्दाखेरि हामी त्यहाँ पुगिकन पनि एक दुईजना चाहिँ बगेको चाहिँ देख्यो, भिडियोमा पछि देखेको थियो।
जस्तै तपाईँहरूसित त्यो बसको सिसा फुटाउने काट्ने कुनै स्वरूपबाट साधन थिएन, त्यो अवस्थामा त तपाईँहरूलाई गाह्रै अवस्था पर्यो।
थिएन।
त्यो अवस्थामा तपाईँले कतापट्टिको साइडबाट मानिसहरूलाई झिक्नुभयो?
हजुर यस्तो भयो, यतापट्टि जुन ड्राइभरको साइड अलिकति कोल्टे थियो, अलिकति त्यतापट्टि थियो, त्यताबाट त धेरै गरियो। अब मान्छे खासै रहेनछ भित्र, अब जति बगाउनु बगायो, अनि त्यसपछि हामीले अब जति तानियो तानियो, अब कति भयो, अब ज्यान पनि गुमायो।
हजुर, भनेपछि तपाईँ ठ्याक्कै तपाईँले चाहिँ यहाँबाट कतिजनाको उद्धार गर्नुभयो?
हाम्रो टिम सुकुटे बिच टिम अब हामी सबै मिलेर अलमोस्ट 15-20 जना जति त यतै उद्धार गरियो सर।
जस्तै भगवान् मन्दिरमा पाइँदैन भनिन्छ, तपाईँ एउटा भगवान् बनेर आउनुभएको छ जो अहिले धुलीखेल ट्रमा सेन्टर केएमसी अस्पतालमा उपचार जो जो रहिरहनु भएको छ, यदि तपाईँ त्यहाँ समयमा नपुगिदिनु भएको भए उहाँहरू हस्पिटलसम्म पनि पुग्नु पाउनुहुन्न थियो होला।
हजुर हजुर हजुर
समयमा जानुभयो, समयमा गएर तपाईँले त्यहाँ त्यति गरिरहँदा चाहिँ आज जुन एउटा गर्व त एउटा मानवताको हिसाबले गर्नै पर्ने हो, गर्वको कुरो त होइन यो पक्कै पनि, किनभने तपाईँ यहाँ नजिकै हुनुभयो, एक हिसाबले तपाईँ भलिन्टियरिङ गर्न जान्ने भएकाले गर्नुपर्ने भयो।
कर्तव्य नै बन्यो नि। हजुर
जस्तै तपाईँले त्यहाँ गरिरहँदाको अवस्थामा जस्तै त्यहाँ उद्धार कार्य गरिरहँदाको अवस्थामा हामीले देखिन्छौँ भिरबाट खसेको छ। जस्तै तपाईँहरूले उचालेर माथिसम्म लानको लागि वातावरण पनि राम्रो थिएन, त्यहाँ भिरमा थियो, एकदम भिरमा छ।
राम्रो थिएन।
र त्यो अवस्थामा चाहिँ माथि उतार्नेसम्मको काम कसले गर्यो सडकसम्म पुर्याउनको लागि?
सडकसम्म त सबै स्थानीय मान्छेहरू, अब जस्तो हाम्रो यो क्र्यू पनि भयो हो, अब रिसोर्टमा यति धेरै सबैजना यहाँ चाहिँ कोही पनि थिएन, सबैजना गएर चाहिँ त्यहाँबाट बोकेर हुन्छ कि कसरी हुन्छ, अलिक बाटो लामै छ, अलिक घुमाउरो पऱ्यो, ऊ पर निकाल्नु पर्ने भयो, त्यहाँबाट बोकेर जानुपर्ने स्थिति थियो।
स्थानीयले। हजुर हजुर।
जे होस् एकदमै धेरै हेल्प गर्नुभयो स्थानीय मान्छेहरूलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु एकदम। अब हाम्रो टिमहरू सबैजनालाई।
जस्तै यो घटनाहरू, यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, त्यसमा उद्धारमा जुट्नुभयो र भोलिका दिनमा यस्ता घटना फेरि पनि नघटोस् भन्नको लागि सम्बन्धित निकाय, बसको चालक हुनसक्छ, समिति हुनसक्छ, नेपाल सरकार हुनसक्छ, सडक विभाग हुनसक्छ, यी व्यक्तिहरूले चाहिँ के के गर्दा फाइदा हुन्छ जस्तो लाग्छ, यी घटना घट्दैन जस्तो लाग्छ?
हजुर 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 हजुर। अब मैले एकदमै एकदमै प्रत्यक्ष देखेको चाहिँ अब घटना भनेको अब घटिरहन्छ, ठिक छ।
यो
मैले हिजोको त्यो जुन वातावरण देख्दाखेरि तपाईँको केही नभए पनि जुन डक्टरहरू चाहिँ अलिकति ठ्याक्कै केही हुने बित्तिकै इमर्जेन्सी डक्टरहरू चाहिँ राख्नुपर्ने स्थिति देखेको छु। हिजो केही नभए पनि त्यो जुन पाखा लगाएको कतिपय मान्छेहरू थियो बगेर गएका, तिनीहरूमध्येमा कतिपयले त सास छोडेको थियो होला, कतिले छोडेको थिएनन् होला। त्यतिखेर समयमै डक्टर चाहिँ ठाउँ ठाउँमा पुगेको भए अझै थप दुई तिनजना चार पाँचजना बाँच्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेछ है। किनकि डक्टर पनि अलिकति लेटै भएको, उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले के भन्यो भने अलिकति खबर ढिला भयो भनेर भन्नुभयो। आइपुग्नु नै अलिक ढिला आइपुग्नु भएको थियो, ढिला आइपुगेर पनि अझै पनि एक दुईजनाको त अझ हामीले त ल सिद्धियो भनेर राखेको पनि अझ उनीहरूबाट पनि बाँच्यो भन्ने खबर छ। त्यस्तो हो एउटा अन्त्यमा त्यही हो, डक्टर चाहिँ ठ्याक्क स्ट्यान्ड बाई चाहियो, हस्पिटलमा मात्र होइन, हाइवे हो, कहाँ के पर्छ थाहा हुँदैन, त्यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा जाँदा जाँदै तपाईँलाई विशेष गरी 3 करोड नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु, मिडियाको तर्फबाट पनि धन्यवाद।
एकदम एकदम तपाईँलाई पनि
र जसरी तपाईँले यो मानवताको एउटा नाता प्रस्तुत गर्नुभएको छ, एउटा जुन यो घटनालाई लिएर तपाईँले उद्धार कार्यमा जुट्नु भएको छ, यसको तर्फ मेरो तर्फबाट र आम नेपालीको तर्फबाट तपाईँलाई फेरि पनि धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। अब स्पेसल मेरो धन्यवाद चाहिँ मेरो श्याम दाईलाई जान्छ है। अब उहाँ एकदम उहाँले नै गर्दा पनि हिजो त्यति टाइममा पुग्न सकेको हो, एकदम सफल भएको हो, त्यही हो। अनि अरू सबै मेम्बरहरूलाई, अब सुकुटे बिचको होल टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यही हो।